गत मङ्सिरको पहिलो साताबाट भइरहेको हिमपातसँगै जुम्ला र मुगुको बीचमा रहेको कालाकाड लोकमार्ग अवरुद्ध भएको छ। सडक अवरुद्ध भएसँगै मुगु खत्याड गाउँपालिकाभित्र रहेका साना बजार, मार्थी चौर, राउतडी बजारमा दैनिक उपभोग्य सामानको अभाव भएको छ। सडक बन्द हुँदा सामान जुम्लाको गोठीजिउला, पियालचौर र बुढीमा अल्पत्र परिरहेको छ। प्रदेश 1 को वातावरण संरक्षण सम्बन्धमा बनेको विधेयकबारे प्रदेशसभाको उद्योग, पर्यटन तथा वातावरण समितिमा छलफल भएको छ। छलफलमा विकास र पूर्वाधार निर्माणलाई मानवमैत्री बनाउने विधेयक बनाउन वातावरणविदहरूले सुझाव दिएका छन्। प्रदेशको वातावरण संरक्षण सम्बन्धमा बनेको विधेयकमाथि 12 जना सांसदहरूले संशोधन प्रस्ताव दर्ता गराएपछि उद्योग, पर्यटन तथा वातावरण समितिले वातावरणविदसँग छलफल गरेको हो। वर्षाका कारण डडेलधुरामा जारी सुदूरपश्चिम प्रदेश स्तरीय कृषि पर्यटन औद्योगिक व्यापार मेला एवं चौथो डडेलधुरा महोत्सव प्रभावित भएको छ। नेपाल भ्रमण वर्ष 2020लाई सफल पार्न आयोजना गरिएको महोत्सव बिहिबार रातिदेखिको लगातार वर्षा र हावाहुरीले प्रभावित भएको हो। महोत्सव मौसममा सुधार आएपछि पुनः सञ्चालनमा आउने उद्योग वाणिज्य सङ्घ डडेलधुराका अध्यक्ष लोकराज भट्टले जानकारी दिनुभएको छ।